हाम्रो पार्टीभित्रको विसङ्गतिहरूलाई,
चेक गर्ने
विसङ्गतिको विरुद्धमा शान्तिपूर्ण अवज्ञा सुरु भएको छ। बुझ्नुभयो? तल यो विद्रोहात्मक भयो भने के हुन्छ थाहा छैन, तर निर्वाचनको माध्यमबाट रातो रगतको ठाउँमा स्वस्तिक छापद्वारा निलो रगत बगाएर अवज्ञा चाहिँ सुरु भएको छ।
हो।
अब हामी नसच्चिने हो भने, बेलैमा बुद्धि नपुर्याउने हो भने, इसारा मेरै हो भनेर खुर्पे ठ्याक क्या पार्टीको त त्यो छ नि त, खुर्पे ठ्याक लगाएर तपाईँको हिँड्ने, आफू नै त्यहाँको चाहिँ मालिक सारा रैती भनेर हामी हिँड्ने गऱ्यौँ भने चाहिँ हाम्रो हालत चाहिँ अलिक डरमर्दै। तालचा त कसको हातमा छ मलाई थाहा छैन, ढोका कसरी खोलिन्छ होइन त्यो पनि मलाई थाहा छैन। अब हामी जस जसले नेतृत्व गरिराखेको छौँ, जुन जुन पार्टीमा छौँ, हामी कताबाट सञ्चालित परिचालित छौँ त्यो पनि धेरै थाहा छैन। साँच्चै हामी हाम्रो आत्मा छामेर अहिलेको आवश्यकता कम्युनिस्ट एकता नै हो। यहाँबाट नै एउटा स्थायित्व र राष्ट्रलाई, मुलुकलाई तपाईँको चाहिँ एउटा समृद्धिको बाटोमा यो शताब्दीमा तपाईँको चाहिँ लान सकिन्छ भन्ने तपाईँको चाहिँ आवश्यकताको बोध हुन्छ भने हाम्रो सारा क्रियाकलाप, हाम्रो इतिहासदेखि अहिलेसम्मको आत्मसमीक्षा गर्नुपर्छ। त्यही आत्मसमीक्षाले नै पहिलो ढोका खोल्छ। अहिलेको जेनेरेसन स्मार्ट हो क्या, स्मार्टलाई नेतृत्व गर्नुको निम्ति हामीले सकिनु, बालेनले सक्नु खोज्यो नि त, हर्कले सक्नु खोज्यो नि त,
हो। हो, एक्ज्याक्टली। हो हो। हो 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 हो।
त्यति पनि हामीले दिनु सकिराखेका छैनौँ भनेपछि त हामी त सिङवाला किपेड भएको, त्यो पनि सामसुङको होइन क्या, नोकियाको लोप भएर गइसक्यो, एक्सपायर भयो नि बजारमा, त्यो मोबाइल बोक्ने खालको छौँ हाम्रो योग्यता।
हो हो। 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 हो, सही।
अथवा हामीलाई नेतृत्व गर्दै गरेको हाम्रो संस्थाहरू, त्यसले लिने नीतिहरू, रणनीतिहरू, कार्यक्रमहरू, त्यस कारणले छिटोभन्दा छिटो हामी अपग्रेड हुनु जरुरी छ।
हो।
निर्वाचन प्रणालीलाई सच्याउनुपर्छ। हिजो संविधान निर्माणको प्रक्रियामा नै समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ भनेर हामीले नोट अफ डिसिसन गरेको हाम्रो पार्टीले हो। कुन समयमा त्यसलाई उठाउने भन्ने सन्दर्भमा अब छिटफुट रूपमा कुराहरू उठ्न थालेको छ। हिजो संसदमा पनि केही मान्छेले कुराहरू उठाए, सकारात्मक नै छ। पहिला त हामीलाई जङ्गली भन्थ्यो, जङ्गलीहरूले लिएको प्रस्ताव हामी के सुन्नु होइन भन्थे, तर अहिले त्यो कुरा करिब करिब पुष्टि हुँदैछ।
जङ्गलीहरूको आवाज सुन्न थालिएको छ।
इतिहासले तपाईँको चाहिँ पुष्टि गर्दैछ। निर्वाचन प्रणालीमा व्यापक सुधार ल्याउनुपर्छ, सुधार मात्रै होइन परिवर्तन ल्याउनुपर्छ। र म चाहिँ के भन्छु भने समानुपातिक निर्वाचन प्रणालीमा हामी सङ्घ र प्रदेशको निर्वाचनमा जानुपर्छ, माथि प्रत्यक्ष कार्यकारी प्रमुखमै हामी जानुपर्छ, र तल चाहिँ तपाईँको चाहिँ स्थानीय निर्वाचन विकासको एउटा आधार भएको हुनाले यो निर्दलीय सिस्टममा जानुपर्छ। जो जनतामा भिजेको छ, जसको भिजन छ, त्यसले तपाईँको चाहिँ 5 वर्ष सत्ताको बागडोर सम्हाल्छ, जो छिटफुट रूपमा अहिले देखिएको पनि छ। जति दिनुपर्थ्यो त्यति त सकिएन, हामी 150सम्म जानु पर्थ्यो, तर 150सम्म हामी जान सकेनौँ। तर पनि सापेक्षित रूपमा यसले उत्तर दियो। माओवादी पार्टी अहिले पनि जिउँदो छ र जसरी देशी विदेशी बुर्जुवाहरूले माओवादी यो निर्वाचनद्वारा संवैधानिक रूपमै समाप्त हुँदैछ अथवा चाहिँ त्यो गुगलमा मात्रै फेरि माओवादीलाई भेट गर्न सकिन्छ भन्ने अब केपी ओलीले पनि भनेको थियो, त्यो चाहिँ साबित भएन। त्यसको उत्तर चाहिँ स्थानीय निर्वाचनको इतिहासले दियो।
पर्ला नि।
होइन, वाम त पहिला पार्टी एकतै भएको नि, कम्युनिस्टहरू एकतै भएको नि, दुईटै बहुमतको सरकारै भएको नि, तर तपाईँको चाहिँ जानुपर्ने काँसी हिँडियो कुती बुर्जुवाभन्दा पनि खतम भएपछि अनि त्यस्तो वाम नामको लागि मात्रै वाम कि वाम भनेको हाम हो। बाहिर देखिने अन्डामा भित्र रानी कस्तो थियो त्यो त हामीले चेक जाँच गरिनौँ, त्यो भित्रकै चिज प्रकट भएको होला नि। अब को कति तपाईँको वैचारिक, को अवैचारिक, को तपाईँको चाहिँ के भन्ने अब कम्युनिस्ट विचारको आधारमा हिँडेको छ, मूल्य मान्यताको आधारमा हिँडेको छ छैन भन्ने कुरा त व्यवहारले देखाएको कुरा हो। त्यस कारणले कतिपय कुरा विचारमाथि नै बहस गर्नुपर्ने जरुरी छ, सिद्धान्तमाथि नै बहस गर्नुपर्ने जरुरी छ। अब तपाईँलाई के छ भने एउटा कुरा के खतराको घन्टी बजेको छ भने नि, यी स्वतन्त्र मान्छेहरू जसरी आए नि ती राम्रा हुन्, राम्रा आए ठिक भयो, आउनु पनि पर्थ्यो, तर यो बाटो प्रयोग भएर कुनै तानाशाह पनि आउन सक्छ। जनता त्यहाँ पुग्यो क्या,
हो।
यो बाटो यो ढोका प्रयोग गरेर कुनै एउटा तानाशाह आयो भने तपाईँ त भर्खर 39 वर्ष पुग्नु हुँदैछ, तपाईँको अर्को 39 वर्ष कहाँ होला त, सिमाना पारी होला कि भद्रगोलमा होला कि सेन्ट्रल जेलमा होला कि।
खेर जान्छ।
संस्थागत रूपले यसको समीक्षा गरेर संस्थागत रूपले भन्ने कुरामा त अब समय लाग्छ। हाम्रो पार्टीको मिटिङ 20 गते बस्दैछ। तर व्यक्तिगत रूपमा कुरा गर्दाखेरि चाहिँ अब कतिपय व्यक्ति क्षेत्र हेर्दाखेरि त पीडादायक थियो हाम्रो निर्वाचन, तर समग्रमा हेर्दाखेरि सन्तोषजनक नै भन्नुपर्छ। अपेक्षाकृत चाहिँ होइन, तर समग्रमा सन्तोषजनक हो। जति दिनुपर्थ्यो त्यति त सकिएन। हामी 150सम्म जानु पर्थ्यो, तर 150सम्म हामी जान सकेनौँ। तर पनि सापेक्षिक रूपमा यसले उत्तर दियो, माओवादी पार्टी अहिले पनि जिउँदो छ। र जसरी देशी विदेशी बुर्जुवाहरूले माओवादी यो निर्वाचनद्वारा संवैधानिक रूपमै समाप्त हुँदैछ अथवा चाहिँ त्यो गुगलमा मात्रै फेरि माओवादीलाई भेट गर्न सकिन्छ भन्ने अब केपी ओलीले पनि भनेको थियो, त्यो चाहिँ साबित भएन। त्यसको उत्तर चाहिँ स्थानीय निर्वाचनको इतिहासले दियो। एकदम थोरै ठाउँमा गठबन्धन भयो। गठबन्धन त उता पनि हो, उता 9 दलीय गठबन्धन हो, यता 5 दलीय गठबन्धन हो। तर गठबन्धनको पनि प्रकृति हेर्नुहोस्, कमसेकम तपाईँको एउटा परिवर्तनको वाहकहरूको बिचमा यतापट्टि गठबन्धन थियो वाम लोकतान्त्रिक, उतापट्टिको गठबन्धन हेर्नुहोस् त, हलो पनि त्यहीँ थियो, गाई पनि त्यहीँ थियो, विप्लव सिप्लव जम्मै त्यहीँ थियो। अनि तल झर्दाखेरि फेरि सिके राउत पनि थियो। अनि त्यो गठबन्धन कता जानु खोजेको, त्यसले सङ्केत गरेको, उसको कम्पासले सङ्केत गरेको दिशा कता हो र हामीले गरेको कता हो। स्वाभाविक रूपमा हामीले गरेको देशको निम्ति, संविधानको निम्ति, व्यवस्थाको निम्ति हो, लोकतन्त्रको निम्ति हो।
तपाईँ त्यसो भन्दै गर्दाखेरि तपाईँहरूले पनि कतिपय ठाउँमा त हलोसँग त नारिनु भएको थियो।
त्यो नगर्ने ठाउँमा कतै गरे होला पार्टीको निर्देशन विपरीत साथीहरूले, त्यो एउटा समीक्षाको विषय भएको छ। तर माथिको आधिकारिक लाइनबाट गर्नुपर्छ, गठबन्धन भन्दा बाहिर जानु हुँदैन भन्ने तपाईँको थियो र हामीले जानु पनि दिएनौँ।
तपाईँहरूले यसलाई वाम लोकतान्त्रिक भर्सेस दक्षिणपन्थी अलायन्स हो भन्ने करिब करिब तपाईँको व्याख्याबाट मैले बुझ्दै गर्दा अब एउटा कित्तालाई, वाम आन्दोलनको एउटा कित्तालाई, एउटा समूहलाई हामीले दक्षिणपन्थी भन्दा किनारा लाउँदै जाने हो कि अथवा यो समग्र कम्युनिस्ट आन्दोलनकै समीक्षा गर्नुपर्ने मोडमा हामी आइपुगेका हौँ? किनभने यो चुनावी परिणामले पनि केही सङ्केत गरे होला,
हो।
यसको म्याथले, यसको गणितले पनि केही सङ्केत गरे होला। हामी एउटालाई कित्ता किनारा लाउँदै अब हामी वाम लोकतान्त्रिक भन्नेतर्फ जाँदै गर्दा त भोलि कम्युनिस्ट जनमत फेरि पनि विभाजित हुन्छ होइन र?
अब यसमा कम्युनिस्ट आन्दोलनको सन्दर्भमा नयाँ ढङ्गले छलफल बहस हामीले उठान गर्नुपर्छ जस्तो मलाई लाग्छ। कैयौँ तपाईँको चाहिँ संस्थाहरूको भनौँ न पार्टीहरूको लिडरसिप खराब छ। त्यहाँ ठुलो एउटा पङ्क्ति, काबिल पङ्क्ति छ, जसले अहिले पनि यो देशको सच्चा ढङ्गले नेतृत्व गर्नु सक्ने क्षमता छ जस्तो मलाई लाग्छ। यसको निम्ति चाहिँ एउटा ठुलो छलफल बहस हामीले सिर्जना गर्नुपर्छ। मलाई लाग्छ स्थानीय निर्वाचनको यो परिणाम सँगसँगै अब हामीले बहस सिर्जना गर्ने बेला भयो जस्तो लाग्छ। तर जुन संस्थाको तपाईँको चाहिँ दक्षिणपन्थको नेतृत्व गरिराखेको नेतृत्व अहिले पनि टसको मस छैन, आफ्नो अहङ्कार कायमै छ। जो अहङ्कारले निरन्तर तपाईँको एउटा ठुलो पङ्क्तिलाई तपाईँको चाहिँ इमान्दार साथ नर्कको बाटो लगिराखेको छ जस्तो लाग्छ।
पर्ला नि।
होइन, वाम त पहिला पार्टी एकतै भएको नि, कम्युनिस्टहरू एकतै भएको नि, दुईटै बहुमतको सरकारै भएको नि, तर तपाईँको चाहिँ जानुपर्ने काँसी हिँडियो कुती बुर्जुवाभन्दा पनि खतम भएपछि अनि त्यस्तो वाम नामको लागि मात्रै वाम कि वाम भनेको हाम हो, विभिन्न अर्थ लाग्ने भयो कि यहाँ त वाम एकता भन्ने, तर हाम एकता थियो भित्र त। त्यस कारणले गर्दा समीक्षाको विषय नै यो भएको छ।
त्यतिखेर पनि जतिखेर केपी शर्मा ओली र प्रचण्डले हामी दुई पार्टी अब एकीकृत हुने निर्णय गरौँ भन्दा धेरै मान्छे सख्त भएका थिए के त्यतिखेर पनि। अनि अरूहरूले के भनेका थिए भने जो सिद्धान्तको बहस गर्नुपर्छ, वैचारिक बहस गर्नुपर्छ पहिला पार्टी एकता गर्नु पूर्व भनेर जसले भन्थे ती मान्छेहरूले भनेका थिए यो हामी एकता भइरहेछ है, यहाँ दुईजनाको स्वार्थ मिल्दाखेरि मात्रै एकता भएको छ, दुईजनाको स्वार्थ मिल्ने मात्रै एकता हो, यो समग्रमा कम्युनिस्ट आन्दोलनको एकता हुन भइरहेको छैन भनेर माओवादीकै कतिपय कमरेडले उठाउनु भएको थियो, एमालेकै कतिपय कमरेडहरूले यो कुरो उठाउनु भएको थियो। तपाईँलाई लाग्छ त्यतिखेर चाहिँ वैचारिक रूपमा चाहिँ प्रखर छलफल भएर सैद्धान्तिक छलफलहरूबाट चाहिँ एउटा निचोडमा पुगे भएदेखि चाहिँ कम्युनिस्ट आन्दोलन आज अलि जिउँदो हुन्थ्यो, अझ बलियो हुन्थ्यो? यो
स्वाभाविक रूपमा त्यसले एउटा समय अवधि गुजारेको भए त्यो अझ परिपक्व हुन्थ्यो होला।
तर कतिपय अब वस्तु परिवर्तनशील छ, स्वाभाविक रूपमा त्यो रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ भन्ने कुरामा हामीलाई विश्वास भयो। र यत्रो लामो तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा समीक्षाद्वारा यो तपाईँको चाहिँ नेतृत्वलाई ज्ञात भयो, सम्भवतः यस्तो दुर्घटनातिर अब जाँदैन होला भन्नेमा बढी हामीले विश्वास गऱ्यौँ। फेरि तीव्रताका तीव्रता तल नेपाली जनताको चाहना एउटा स्थायी सरकार थियो, कम्युनिस्टको सरकार हेर्ने चाहना थियो, त्यसलाई पनि सम्बोधन भएको हुँदाखेरि राम्रै हुन्छ होला भन्ने बढी हामीले सकारात्मक आशा गऱ्यौँ हाम्रो मतहरू हुँदाहुँदै पनि। तर त्यो सम्भव भएन। त्यो चाहिँ अब स्वाभाविक रूपमा व्यक्ति केन्द्रित थिएछ, स्वार्थ केन्द्रित थिएछ, समूह केन्द्रित थिएछ।
त्यस कारणले भने जस्तो सैद्धान्तिक रूपमा चाहिँ क्लियर नभइकन पार्टी एकता गरिएको कारणले गर्दा दुर्घटनामा फस्यो, संवैधानिक दुर्घटनामा पनि मुलुक फस्यो, तपाईँ त्यो भन्नुहुन्छ?
मुख्यतः अब तपाईँको चाहिँ बाहिर देखिने अन्डामा भित्र रानी कस्तो थियो त्यो त हामीले चेक जाँच गरिनौँ, त्यो भित्रकै चिज प्रकट भएको होला नि। अब को कति तपाईँको वैचारिक, को अवैचारिक, को तपाईँको चाहिँ के भन्ने अब कम्युनिस्ट विचारको आधारमा हिँडेको छ, मूल्य मान्यताको आधारमा हिँडेको छ छैन भन्ने कुरा त व्यवहारले देखाएको कुरा हो। त्यस कारणले कतिपय कुरा विचारमाथि नै बहस गर्नुपर्ने जरुरी छ, सिद्धान्तमाथि नै बहस गर्नुपर्ने जरुरी छ।
केही कमरेडहरूले अझ स्वतन्त्र विचार राख्ने कमरेडहरू, केही लेखकहरू यहाँ अगाडि आउनु भएको थियो। उहाँहरूले के भन्नुभयो भने अब समग्र वामपन्थभित्र रहेका विचारशील, वैचारिक, प्रगतिगामी आदर्शवादीहरूको एउटा चाहिँ तपाईँ अलायन्स बन्नुपर्छ, यो पार्टी मात्रै भनेर पनि हुँदैन, एउटा वामपन्थलाई चाहिँ पुनर्जीवन दिनुपर्छ भन्ने ढङ्गका कुराहरू गर्नुभयो। हामीले 5-7 जनासँग कुरा गऱ्यौँ। उहाँहरूले के भन्नुभयो भने एउटा प्रगतिशील एउटा लेफ्ट अलायन्स बन्नै पर्छ, अब नत्र हो भने नेपालको वामपन्थी जनमत चाहिँ विसर्जनतर्फ जान्छ भन्नुभयो कि
मेरो चाहिँ यसमा दुईवटा कुरा छ, उहाँहरूकोसँग मेरो कुरा मिल्छ कि मिल्दैन होइन, मेरो चाहिँ यसमा दुईवटा कुरा छ। अब कम्युनिस्ट आन्दोलनलाई सङ्गठित गर्नुको निम्ति पहिलो कुरा त तपाईँको जस जसले जहाँ जहाँ जे जति घमण्डहरू गरे, आफ्नो अहङ्कारहरू प्रस्तुत गरे, यी घटनाहरूबाट शिक्षा लिएर देश र जनताको मुखेन्जी सामु उभिएर, इतिहासको सामु उभिएर एउटा आत्मपश्चातापसहित तपाईँको चाहिँ आत्मालोचित हुँदाखेरि एक चरण अगाडि जान सकिन्छ। तर अब अघि मैले भनिहालेँ, वस्तुको त तपाईँको निर्णायक पक्ष भनेको त भित्री हुन्छ नि त, बाहिरी त रूप मात्रै हो। त्यसो भएको हुनाले यदि त्यो सम्भव छैन भने अब अग्रजहरूले बिदा लिनुपर्छ। दिशाहीन ढङ्गले न विचार, न सिद्धान्त, न कार्यक्रम, यो तरिकाले अगाडि जानु उहाँहरू चाहिँ संरक्षक भएर, सल्लाहकार भएर यी सारा तपाईँको चाहिँ अब घटनाक्रमको आत्मसात गर्दै नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलन सङ्गठित भएर जान्छ जस्तो लाग्छ। तर त्यो त्यति सजिलै
हुनेवाला छैन।
सम्भव देखिँदैन अहिलेसम्मको चरित्र हेर्दाखेरि।
त्यति यो घटनाक्रम यो सारा तपाईँले भन्नुभयो नि के अरे नयाँ पुरानो पुस्ताले एउटा पुस्ताले चाहिँ हस्तान्तरण गरेर नयाँ पुस्तालाई दिने बित्तिकै दिँदाखेरि राम्रो होला भनेर भन्नुभयो। त्यसो भन्दै गर्दा नयाँ पुस्ता चाहिँ यदि वैचारिक रूपमा क्लियर छैन भने त्यसबाट आउटकम त नआउला भन्ने कुरा हो कि?
अब त्यो त परीक्षामा गएपछि थाहा होला नि त, कसले परीक्षा, कुन चाहिँ विश्वविद्यालयमा परीक्षा भएको छ त, यहाँ परीक्षित हुनु परेन। लेनिनले क्रान्ति सम्पन्न गर्नुभन्दा अगाडि कुन चाहिँ विद्यालयमा गएर परीक्षा दिएर पास भएको थियो? कार्ल मार्क्सले पनि त दिएको थिएन होला नि त। तर मार्क्सवाद त सत्य साबित हुँदै जाँदैछ त,
हो हो
हो होइन भन्नुहोस् त। कैयौँ इतिहासको घटनाक्रम, इतिहासको ठिक ठिक ढङ्गले नेतृत्व गरेको व्यक्तित्वहरूको कुरा त इतिहास जिउँदो छ त। कसैको निधारमा त सक्षम त असक्षम भएर लेखिएको हुन्छ र कामले देखाउने, कर्मले देखाउने होला नि, जस्तो लाग्छ।
हो। अब हामीले यसो भन्दै गर्दाखेरि अर्को कुरा के रह्यो भनेदेखि जस्तो चुनावको जुन संसदीय चुनावमा जुन ढङ्गले चुनाव लडिन्छन् त्यसको बारेमा चाहिँ पछिल्लो 10 वर्षमा चाहिँ पछिल्ला चुनावहरू हेरेर स्थानीय चुनाव, प्रादेशिक चुनाव र सङ्घीय चुनावहरू हेर्दाखेरि धेरै नेताहरू, कार्यकर्ताहरू चाहिँ एकदम निराश भएको स्थिति छ। उनीहरूले ठानेका के छन् भनेदेखि यो चुनाव लड्न सकिने चुनाव होइन। ठुला ठुला नेताले पोलिट ब्युरो, स्थायी समितिमासम्म पुगेका नेताहरूले हामी त चुनाव लड्न सक्दैनौँ भनेर, म चाहिँ चुनाव लड्न सक्दिनँ, मसँग पैसा छैन भन्ने स्थितिमा हामी पुगेका छौँ। यो चुनाव प्रणालीमै खराबी हो, यो चुनावलाई सुधार्नुपर्छ अथवा कसरी अगाडि बढ्नु?
अब निर्वाचन प्रणालीलाई सच्याउनुपर्छ।
हिजो संविधान निर्माणको प्रक्रियामा नै समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ भनेर हामीले नोट अफ डिसेन्ट गरेको हाम्रो पार्टीले हो। कुन समयमा त्यसलाई उठाउने भन्ने सन्दर्भमा अब छिटफुट रूपमा कुराहरू उठ्न थालेको छ। हिजो संसदमा पनि केही मान्छेले कुराहरू उठाए, सकारात्मक नै छ। पहिला त हामीलाई जङ्गली भन्थ्यो, जङ्गलीहरूले लिएको प्रस्ताव हामी के सुन्नु होइन भन्थे, तर अहिले त्यो कुरा करिब करिब पुष्टि हुँदैछ।
जङ्गलीहरूको आवाज सुन्न थालिएको छ।
इतिहासले तपाईँको चाहिँ पुष्टि गर्दैछ, निर्वाचन प्रणालीमा व्यापक सुधार ल्याउनुपर्छ। सुधार मात्रै होइन, परिवर्तन ल्याउनुपर्छ। र म चाहिँ के भन्छु भने समानुपातिक निर्वाचन प्रणालीमा हामी सङ्घ र प्रदेशको निर्वाचनमा जानुपर्छ, माथि प्रत्यक्ष कार्यकारी प्रमुखमै हामी जानुपर्छ र तल चाहिँ तपाईँको चाहिँ स्थानीय निर्वाचन विकासको एउटा आधार भएको हुनाले यो निर्दलीय सिस्टममा जानुपर्छ। जो जनतामा भिजेको छ, जसको भिजन छ, त्यसले तपाईँको चाहिँ 5 वर्ष सत्ताको बागडोर सम्हाल्छ, जो छिटफुट रूपमा अहिले देखिएको पनि छ
आज तपाईँले त्यो निर्दलीय भन्दै गर्दा कतिपय कर्मचारी सङ्गठनहरूको हुने चुनाव सम्झेँ के मैले, त्यहाँ बाहिर देखिने गरी पार्टी हुँदैन, भित्र चाहिँ पार्टी हुन्छ, फलानु पार्टीको फलानु सङ्गठन भन्ने हुन्छ। अनि त्यहाँ कुरा कसैले केराको बोट लिएर उठ्छन्, कसैले किताब चिन्ह लिएर उठ्छन् चुनाव होइन। At the end of the day त्यहाँभित्र खुसु खुसु पार्टी नै हुन्छ, अनि त्यो पार्टीले गाइड गरे हुन्छ। तपाईँले जति नै निर्दलीय भने पनि स्थानीय तहमा पनि मैले भने जस्तै त्यो कर्मचारीको चुनाव जस्तो नहोला।
होइन। देख्न थालियो नि त। अब जस्तो धेरै ठाउँमा स्वतन्त्रता भए, ती स्वतन्त्रहरू पार्टीकै मान्छे पनि थिए, पार्टीमा टिकट नपाएपछि बागी हालेको थिए, स्वतन्त्र भन्थे आफूलाई, पार्टीकै एउटा हिस्सा चुनावमा हिँड्थे। त यो काठमाडौँ र धरानको निर्वाचन त नितान्त फरक छ। त्यहाँ त पार्टीको कार्यकर्ता नेता त अगाडि पछाडि छैन नारा जुलुसमा पनि।
छैन,
त्यसले गर्दाखेरि हाम्रो पार्टीभित्रको विसङ्गतिहरूलाई,
चेक गर्ने
विसङ्गतिको विरुद्धमा शान्तिपूर्ण अवज्ञा सुरु भएको छ। बुझ्नुभयो? तल यो विद्रोहात्मक भयो भने के हुन्छ थाहा छैन, तर निर्वाचनको माध्यमबाट रातो रगतको ठाउँमा स्वस्तिक छापद्वारा निलो रगत बगाएर अवज्ञा चाहिँ सुरु भएको छ।
हो।
अब हामी नसच्चिने हो भने, बेलैमा बुद्धि नपुर्याउने हो भने, इसारा मेरै हो भनेर खुर्पे ठ्याक क्या, पार्टीको त त्यो छ नि त, खुर्पे ठ्याक लगाएर तपाईँको हिँड्ने, आफू नै त्यहाँको चाहिँ मालिक सारा रैती भनेर हामी हिँड्ने गऱ्यौँ भने चाहिँ हाम्रो हालत चाहिँ अलिक डरमर्दै छ।
परम्परागत गढहरूको जो भाष्य थियो त्यो चाहिँ भत्कियो होइन त अब बिस्तारै।
यति धेरै तपाईँको राजनीतिकरण समाज भएको छ हेर्नुहोस्। समाज राजनीतिकरण भइसके पछाडि पनि तपाईँको चाहिँ राज्य सञ्चालकहरूको चेतनामा घन्टी हान्ने मान्छे हुँदैन रहेछ क्या। तपाईँलाई गाउँमा जानुहोस् न, एउटा तपाईँको जङ्गलमा जङ्गलको अध्यक्ष चाहिँ वनको अध्यक्ष पार्टीको नेता हुन्छ, स्कुलको अध्यक्ष पार्टीको नेता हुन्छ, खानेपानीको अध्यक्ष पार्टीको नेता हुन्छ, सामाजिक संस्थाको पार्टीको नेता हुन्छ। तपाईँ जानुहोस्, तपाईँ एउटा गाउँमा तपाईँ चाहिँ कुनै एउटा पार्टीको एउटा गाउँमा कार्यक्रम लगेर जानुहोस्, तपाईँ प्रभावशाली मान्छे, त्यहाँको दुई चारजना मान्छेले तपाईँ यसो कन्भिन्स गर्न सक्नुहुन्छ।
ए स्कुल
तर तपाईँ जाने कुरा थाहा पायो भने यहाँ वनको मिटिङ राखिदिन्छ, यहाँ सामाजिक संस्थाको मिटिङ राखिदिन्छ, खानेपानीको राखिदिन्छ, स्कुलको राखिदिन्छ, मान्छेलाई परपरै रोकिदिन्छ। त्यो निर्दोष मान्छेलाई थाहा हुँदैन। तपाईँ गाउँमा जानुहोस्, वनमा वनको अध्यक्ष पार्टीको नेता हुन्छ, अनि किसानलाई हलो चाहिन्छ, अध्यक्षज्यू मलाई त हलो चाहियो भन्छ क्या, ए लु राम्रो हो, तपाईँ त हाम्रै पार्टीको भोटर होइन भन्छ क्या, उसलाई जानी जानी। अब होइन भनौँ हलो पाउँदैन, हो भनौँ आफू अर्को पार्टीको मान्छे हो, आस्था अर्कोतिर छ भनौँ न, विश्वास अर्कोतिर छ, अनि ऊ चुप लागि बस्छ। बसिसकेपछि ल ठिक छ तपाईँलाई हलो दिउँला, त्यहाँ एउटा फारम भर्नुहोस् है भन्छ, पार्टीको सदस्यताको फारम भरिन्छ। यसरी पासो थापेर बसेको छ राजनीतिक पार्टीहरू
गाउँका स्कुलका हेडमास्टरहरू तपाईँलाई पार्टीका नेता छन् कि?
हो सबै सबै। कसरी भन्छ त्यो समाज भन्नुहोस् त, कसरी हुन्छ त रूपान्तरण समाज?
त्यही त त्यो निर्दलीय भन्ने कुरा हो। त्यो निर्दलीय भन्ने चाहिँ तपाईँलाई वास्तवमै निर्दलीय त सम्भव होला र भन्ने कुरा, चिन्हमा चाहिँ निर्दलीय सम्भव होला?
होइन, पार्टीका मान्छेहरू त खटिन्छन् जान्छन्, तर तिनले जित्नु पऱ्यो नि त। तिनले आफ्नो आचरण सुधारेन भने होइन आउने रहेछ नि त मान्छे त। अनि तिनको शासन चाहिँ 5 वर्ष भोगेपछि त ऊ पनि स्वतन्त्र हुनु पर्यो होला, अलिक तपाईँको चाहिँ होइन त्यो माके साङ्लोबाट बाहिर जानु पर्यो होला, समूह स्वार्थसँग तपाईँको लिप्त हुनु भएन होला नि त।
तपाईँले निर्दलीय भन्दै गर्दा पछाडि योभन्दा अगाडि चुनाव अगाडि नै के एउटा बहस आएको थियो भने अब पार्टीहरूलाई चिन्ह दिनुहुन्न, चिन्ह चाहिँ निर्वाचन आयोगले जतिखेर चुनाव हुन्छ त्यतिखेर नै चिन्ह तय गर्नुपर्छ भन्ने पनि बहस आइरहेको थियो कि चिन्हको पनि एउटा बहस हो, चिन्ह पनि महत्त्वपूर्ण कुरा हो।
आजसम्म नेपाली समाजमा चिन्हले ठुलो,
तर अब चिन्ह पनि हो, तर चिन्ह होइन पनि रहेछ। खोइ त 64 सालमा माओवादीले चिन्ह कहिले प्रयोग गरेको थिएन, त्यत्रो जित्यो। हुन त थुप्रै रद्द पनि भयो भन्छ होइन, तर यसपालाको लौरो चिन्हहरू, कल धाराको चिन्हहरू त स्थापित चिन्ह थिए नि त तिनले त होइन, राजनीतिक पार्टीलाई भित्तामै पुऱ्याइदियो त, लाजमर्दो स्थितिमा पुऱ्याइदियो त। चिन्है पनि होइन रहेछ, मुख्यतः एजेन्डा नै रहेछ, एजेन्डा रहेछ होइन। त्यस कारण अघि मैले भने समानुपातिक निर्वाचन प्रणालीमा जानु सकिँदैन भने अर्को एउटा काम गर्नु पनि सकिन्छ, फेरि अर्को एउटा पनि सकिन्छ। निर्वाचन आयोगको योजनामा निर्वाचन घोषणा, मेरो मत है यो, फेरि के छ अरूतिरको परम्परा के छ है, प्र्याक्टिस के छ मलाई थाहा छैन। मलाई लाग्ने चाहिँ निर्वाचन आयोग यही निर्वाचन प्रणालीमा पनि निर्वाचन आयोगले निर्वाचन घोषणा गर्छ, घोषणा गरिसके पछाडि उम्मेदवारहरूलाई प्रचारमा जानु नदिने, उसले नोमिनेसन गर्छ। एउटा तपाईँको निर्वाचन क्षेत्रमा 5 देखि 10 ठाउँ 15 ठाउँ स्थानीय तहको आधारमा निर्वाचन आयोगले तपाईँको चाहिँ कार्यक्रमको आयोजना गर्छ। त्यहाँ पुलिसको साथमा उम्मेदवारहरू जान्छ, अल्फाबेटिकली स्पिच गर्छ, फर्केर आएर पुलिसले घरमा राख्छ। यो तरिकाले जाँदाखेरि पनि यति खर्चालु तपाईँको चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, नत्र त खर्चले नसक्ने। अहिले मान्छे राजनीतिक पार्टीको कार्यकर्ता सुन्नुहोस्, पैसा नभए केही पनि हुँदैन रहेछ। अहिले राजनीति विचार सिद्धान्तको मूल्य मान्यताको ट्र्याकमा होइन, पहिला पैसा चाहिँ ल्याउनु पर्ने रहेछ भनेर अहिले विभिन्न तपाईँको चाहिँ अब के भन्ने अब नाजायज काममा मान्छेहरू भिड्न थालेको छ, लाग्न थालेको छ, कैयौँ डुबेको पनि छन्। यस्तो स्थिति छ। त्यसो भएको हुनाले निर्वाचन प्रणालीलाई हामीले पूर्ण रूपमा तपाईँको चाहिँ यसलाई खारेज गर्नु सकेर अर्को लिए राम्रो, नत्र यसलाई सुधार्नु चाहिँ पर्छ नै
यसमा कमजोरीहरू धेरै देखिए है।
धेरै।
अब यो कम्युनिस्ट एकताकै कुरा गर्नु पर्दाखेरि कम्युनिस्ट एकता गर्नको लागि कम्युनिस्ट एकताको ढोका कसरी खोल्ने भन्ने अलिकति थोरै बहस गरौँ, करिब करिब अन्त्य अन्त्यतिर छौँ हामी।
तालचा त कसको हातमा छ मलाई थाहा छैन, ढोका कसरी खोलिन्छ होइन त्यो पनि मलाई थाहा छैन। अब हामी जस जसले नेतृत्व गरिराखेको छौँ, जुन जुन पार्टीमा छौँ, हामी कताबाट सञ्चालित परिचालित छौँ त्यो पनि धेरै थाहा छैन। साँच्चै हामी हाम्रो आत्मा छामेर अहिलेको आवश्यकता कम्युनिस्ट एकता नै हो। यहाँबाट नै एउटा स्थायित्व र राष्ट्रलाई मुलुकलाई तपाईँको चाहिँ एउटा समृद्धिको बाटोमा यो शताब्दीमा तपाईँको चाहिँ लान सकिन्छ भन्ने तपाईँको चाहिँ आवश्यकताको बोध हुन्छ भने हाम्रो सारा क्रियाकलाप, हाम्रो इतिहासदेखि अहिलेसम्मको आत्मसमीक्षा गर्नुपर्छ। त्यही आत्मसमीक्षाले नै पहिलो ढोका खोल्छ।
त्यही त अहिले नेकपा एमालेमा रहेका कतिपय नेताहरूले पनि पार्टी एकता गर्नुपर्छ, वाम एकता गर्नुपर्छ भनेर कुरा उठाइरहनु भएको छ। यद्यपि विगतमा सर्वोच्च अदालतले नेकपा फुटाइदिने निर्णय गर्दा सडकमा सर्वोच्च अदालतको फैसलालाई चाहिँ दीपावली गरेर स्वागत पनि गरियो। हामीसँग त्यो नराम्रो इतिहास पनि छ होइन, नराम्रो सम्झना पनि छ, स्मरण पनि छ।
त्यसमा चाहिँ लतारिएको हेर्दाखेरि अहिले पनि ग्लानी लाग्छ मलाई। जस्तो कैयौँ मान्छे त तपाईँको केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीको केन्द्रीय सदस्य म पनि हो। धेरै टाढो कुरा नगरौँ, यही बबर महलको कार्की पार्टी प्यालेसमा पटक पटक बैठक बसेर केपी शर्मा ओलीलाई दुई तिहाई बहुमतले कारवाही पनि गरेको हो। ती कारवाही गर्ने बेलासम्म सारा खातापाता मिलाउने, दसात उफ्रेर तपाईँको कारवाही गर्नुपर्छ भन्ने मान्छेहरू जीर्ण टावर ढले जस्तो ढल्न थाल्यो कि पार्टी फुटेको दिनदेखि। अचम्मै लाग्छ कि यो तिनले पनि गरी खान्छन् त आएर जस्तो लाग्छ कि। अब कसलाई भन्ने, म त सधैँ भन्छु, भन्दै गरेको छु, तपाईँको चाहिँ अब युवा नयाँ त भनिन्छ, अब बुढो शरीरमा, बुढो तन्नेरी शरीरमाथि गाँसिएको जोडिएको पुरानो टाउको बुढा टाउकोहरू
जीर्ण
होइन, उसले भनेको छ नि तपाईँको चाहिँ म्याक्सिम गोर्कीले जस्तो लाग्छ मलाई, तन्नेरी शरीरमाथि गाँसिएका बुढा टाउकोहरूले
ओहो।
नेतृत्व गर्यो भने तात्विक भिन्नता के आउँछ होला त? त्यो घटनालाई म हेर्छु क्या। केपी ओलीलाई कारवाही गर्ने दिनसम्म अग्र पङ्क्तिमा कागज पत्र सारा लिखितम सबै मिलाउने साथीहरू, नेताहरू भनौँ न, सर्वोच्च अदालतले पार्टी विभाजन गरिदिएको दिन वरिपरिदेखि तपाईँको रुख ढले जस्तो ढलेर गए क्या, लम्पट भएर तपाईँको ढलेर गए। अनि ती मान्छेहरू आयो भने त नेतृत्व गर्छ जस्तो मलाई लाग्दैन। कर्मठ भएर उभिएर यो अदालतले पार्टी हाम्रो फुटाउनु हुन्थेन।
यसको निम्ति तपाईँको चाहिँ अब हामीले अर्को पार्टी गठन गर्नुपर्छ या चाहिँ पुनर्विचार अदालतले गर्नुपर्छ र पुनर्वेदन जानु पनि हाम्रो मान्छे सकेन क्या। अनि अब के क्रान्ति गर्न सक्ला नि त?
कोही पनि दह्रो भएर उभिएन।
अब मलाई त यहाँ पनि कस्तो कस्तो लाग्छ क्या, त्यति झाबो गर्न नसक्ने क्रान्ति गर्न सक्छ। हामी सडकमै बसेर हामी छोड्दैनौँ होइन। ल अदालतले पार्टी फुटाए पनि हामी पुनरावेदन जान्छौँ, पुनरावेदन भएन भने हामी अर्को पार्टीको नाम राखेर पनि हामी दुइटै बहुमत छौँ, हामी चाहिँ लडेर जान्छौँ भन्नु नसक्नेले रक्तरञ्जित इतिहासलाई को विरासतलाई धान्ला त? म त मान्छे खोज्दैछु क्या, खोजी हिँड्दैछु।
तर यसलाई त
गफले त क्रान्ति हुँदैन नि, गफले त क्रान्ति हुँदैन नि,
हुँदैन, अफकोर्स हुँदैन। क्रान्ति सजिलो बाटो पनि होइन,
होइन। सब दुनियाँले गरिदिइहाल्छ नि सजिलो भए। र हिजोको जस्तो क्रान्ति पनि अब हुँदैन,
क्रान्तिको स्वरूप बदल्यो।
स्वरूपहरू बदलिएको छ। तपाईँको चाहिँ परिस्थितिले, यो सारा टेक्नोलोजीले, मनोविज्ञानले, सारा कुराले तपाईँको बदलिएको परिस्थितिमा यस्तो खालको लुते लाङ्ग्रेले चाहिँ मलाई चाहिँ आश पनि छ, कम छ।
तर पनि कम्युनिस्टहरूबीच एकता चाहिँ कायम हुनुपर्छ, कम्युनिस्ट जनमतलाई लुहाउनु।
त्यो त छ सैद्धान्तिक रूपमा, त्यो त हुने कुरा भइहाल्यो नि, त्यो त छँदैछ, सधैँ हुन्छ, सधैँ हुन्छ, त्यो हुनुपर्छ। तर अब त्यो नभइन्जेलसम्म के गर्ने त? फेरि फर्केर घर जाने त भएन, काम त गर्नु पर्यो। त्यस कारणले वाम लोकतान्त्रिक गठबन्धनलाई नै अझ सुदृढ गर्दै कमसेकम यो देशको व्यवस्था संविधान बचाइराखियो भने कम्युनिस्ट एकताको छलफलहरू बहसहरू चलिरहन्छ, एउटा बिन्दुमा गएर त होला नि त। यही व्यवस्था कोल्याप्स भयो भने त अब तपाईँलाई के छ भने एउटा कुरा के खतरा घन्टी बजेको छ भने नि, यी स्वतन्त्र मान्छेहरू जसरी आए नि ती राम्रा हुन्, राम्रा आए ठिक भयो, आउनु पनि पर्थ्यो। तर यो बाटो प्रयोग भएर कुनै तानाशाह पनि आउन सक्छ। जनता त्यहाँ पुग्यो क्या,
हो,
यो बाटो यो ढोका प्रयोग गरेर कुनै एउटा तानाशाह आयो भने तपाईँ त भर्खर 39 वर्ष पुग्नु हुँदैछ, तपाईँको अर्को 39 वर्ष कहाँ होला त?
खेर जान्छ।
सिमाना पारी होला कि, भद्रगोलमा होला कि, सेन्ट्रल जेलमा होला कि, बिचमै भा होइन, अब फाँसीमा झुन्डिनु पर्ला कि, भयावह छ नि स्थिति। हाम्रो एउटा तपाईँलाई भनौँ, एकजना दाइले मलाई सधैँ भन्नुभएको यो चुनावमा गठबन्धन गर्ने, राम्रो गरी जाउँ, बुझाउनु, दाइ पुरानो दाइ काठमाडौँ बस्नुहुन्छ, गर्ने हो, गाउँमा जाने, कुरो बुझाउने भन्नुहुन्छ क्या उहाँ। अनि ठिक छ बुझाउँला जाउँला, कसरी छ भन्दा मेरो त्यतिखेरको 46 साल 47 सालको नाता सम्बन्ध गाउँमा थुप्रै छ भन्छ क्या। यहाँदेखि मलाई फोनमा जाने हो, गुन्द्रीमा बस्ने हो, पानी खाने हो, कुरो बुझाउने हो होइन। मैले भने चल्दैन दाइ, तपाईँको सोच ठिकै होला, तर तपाईँले 47 सालमा मितेरी लगाएको मान्छेहरू त्यो समाजलाई अहिले 60 सालमा जन्मेको मान्छेले समाज हाँकिराखेको छ।
हो हो
तपाईँ त आफै एउटा पुस्तै तपाईँ ग्याप भइसक्यो।
हो नि त।
अब यो सोच, यो शैली, त्यो हिजोको परम्परा संस्कृतिले नेतृत्व गर्न सकिँदैन।
Exactly exactly.
अब तपाईँलाई एकजना दाइले भन्नुभयो त अस्ति, यहाँदेखि बझाङबाट, बाजुराबाट, मानिलिउँ ताप्लेजुङबाट मान्छेहरू युरोप जान्छ क्या, अमेरिका। अमेरिकामा गएर आफ्नो श्रीमती लान्छ, छोराछोरी हुन्छ होइन। उसको चाहिँ दिमागमा एउटा कन्भर्टर हुन्छ अरे क्या यहाँ।
ओके,
उसले चाहिँ के सोचिरहन्छ अरे भने 5 रुपियाँ $5 खर्च गरेर नेपाली कति हो नि, 100 कमाउने नेपाली कति भयो नि हिसाब गरिरहन्छ।
गर्छ, हिसाब गरिरहेको छ।
र ताप्लेजुङको माथि तपाईँको चाहिँ ओलाङचुङ गुला र ट्याक्सेस सहरलाई तुलना गरेर हेर्छ, कहाँको ओलाङचुङ कहाँको ट्याक्सेस सहर होइन।
टेक्सास।
बाजुरा र त्यो सहर वासिङटनको सहरहरू होइन तुलना गर्दा हामी त कहाँ आइआयो भन्छ।
त्यही त, त्यही त।
तर जब उसको छोराछोरी उहाँ गएर जन्मियो, त्यसले त न बाजुरा चिन्छ न ताप्लेजुङ चिन्छ,
उसले त्यही चिन्छ।
उसले त त्यही मात्रै चिन्छ। त 48 सालमा हितेरी मितेरी गरेको मान्छेले नै अब समाज हाँक्छ होइन। 60 सालको मान्छेको दिमाग अर्कै छ, 60 सालमा जन्मेको मान्छेको दिमागमा राजतन्त्र छैन, खतरा छ यहाँ क्या।
एक्ज्याक्टली एक्ज्याक्टली।
हामी तपाईँ भन्छौँ राजाले यसो गर र उसो गर भन्छौँ क्या, हामीलाई त्यो एउटा भइरहन्छ क्या, हाम्रो यहाँ छ नि त, त्यसले बदलिदिइरहन्छ, राजाले त यस्तो गर उस्तो गर। त्यो कुरा 60 सालमा जन्मेको मान्छेले बुझ्दैन, अब के गर्ने भन्ने बुझ्छ।
हो हो।
60 सालमा जन्मेको मान्छेलाई यो दुनियाँमा एउटा तपाईँको बटन थिच्दाखेरि संसार क्लिक हुने दुनियाँमा कसरी नेतृत्व गर्न सकिन्छ?
एक्ज्याक्टली।
त्यो नेतृत्वको विकास अब हामीले गरिएन, परम्परागत ढङ्गले हामीले नेतृत्व गरेको हुँदैन। मैले अस्ति एउटा भाषणमा भनेको थिएँ क्या,
हो,
उहिले उहिले बुढाहरू गाउँमा, तपाईँहरूलाई त कतिको थाहा छ होइन, गाउँमा जन्मेको थाहा हुन्छ, ससुराली जाँदाखेरि सुरुवाल काँधमा बोकेर जुत्ता हातमा बोकेर जान्थे क्या।
थाहा छ, थाहा छ, देखाएको छ।
लगाएर गइहाल्यो भने पनि खोलामा गएपछि खोला तर्ने बेलामा सुरुवाल खोल्थ्यो क्या, जुत्ता खोल्थ्यो,
उता इज्जत जोगाउनको लागि।
अनि ससुराली छेउमा गएर लगाउँथ्यो र जान्थ्यो।
हो,
अहिले खोलामा पुल लागिसक्यो, पिच रोड छ, मोटर कुद्छ यार, गएर बुढाहरू अब दौरा सुरुवाल खोल्छ।
जुत्ता खोको निकाल्छ।
त्यो त पुरानो तरिका भयो नि।
सही हो। अब अन्तमा एउटा
स्मार्टफोन छ हातमा, मिसकल हेर्नु आउँदैन भने स्मार्टफोन बोक्ने योग्यता छ त हामीसँग?
हो हो हो
अहिलेको जेनेरेसन स्मार्ट हो क्या।
हो
स्मार्टलाई नेतृत्व गर्नुको निम्ति हामीले सकिनु, बालेनले सक्नु खोज्यो नि त, हर्कले सक्नु खोज्यो नि त,
हो, एक्ज्याक्टली। हो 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 हो
त्यति पनि हामीले दिनु सकिराखेका छैनौँ भनेपछि त हामी त सिङवाला किपेड भएको, त्यो पनि स्यामसङको होइन क्या, नोकियाको लोप भएर गइसक्यो, एक्सपायर भयो नि बजारमा।
हो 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 हो
त्यो मोबाइल बोक्ने खालको छौँ हाम्रो योग्यता।
हो, सही
अथवा हामीलाई नेतृत्व गर्दै गरेको हाम्रो संस्थाहरू, त्यसले लिने नीतिहरू, रणनीतिहरू, कार्यक्रमहरू, त्यस कारणले छिटोभन्दा छिटो हामी अपग्रेड हुनु जरुरी छ।
हो। अपग्रेडकै कुरा गर्दाखेरि अब तपाईँले भनेको कुरा एकदम सान्दर्भिक पनि छ। अगाडि चुनाव आउँदैछ, अगाडि सङ्घीय र प्रादेशिक चुनाव हुँदैछ। हामीले वामपन्थी गठबन्धन अथवा वामपन्थी एकता, कम्युनिस्ट एकताको कुरा त गर्दै गऱ्यौँ, तर अगाडि नै 5-6 महिना पछाडि चाहिँ चुनाव छ, सङ्घीय र प्रादेशिक चुनावहरू आउँदैछन्, अगाडि छन्। त्यसमा चाहिँ कम्युनिस्ट एकता हुने सम्भावना के छ? त्यसो गर्नुपर्छ कि पर्दैन, अथवा त्यो गरेपछि फेरि ढलेर धुलोबाट उठ्ने हो के हो?
होइन, त्यो गर्नु पर्थ्यो तर हुँदैन, गर्नु चाहिँ नितान्त पर्थ्यो तर हुँदैन। यो सारा वस्तुगत यथार्थ धरातल जसले नेतृत्व गरेको छ, इगोसेन्ट्रिक व्यक्तित्वहरू ठाउँ ठाउँमा छ होइन, दिँदैन गर्नु। त्यो अहङ्कारले बरु आफू खरानी हुने, तर तपाईँको चाहिँ ज्यान गएका भ्या नगरेका भन्छ अरे कि भेडाले, ज्यान गएका भ्या नगरेका भन्छ अरे कि भेडाले, भ्या गर्नेवाला छैन।
के अरे ए ए
पर्थ्यो, जरुरी छ, आवश्यकता हो, त हुँदैन, के गर्नु त। त्यस कारणले त्यो अहङ्कारलाई एकचोटि फेरि मोर्चा बनाएर अबको मोर्चा चाहिँ, अबको यो गठबन्धन चाहिँ अब शक्तिशाली हुन्छ। यो शिक्षा लियो नि त। गठबन्धन गरियो, तपाईँको चाहिँ दुई तिनवटा कारण जटिलता थियो कि। एउटा कुरा विचार उत्तर दक्षिण, क्रोमोजम नमिल्ने, संस्कृति नमिल्ने, हो कि भन्नुहोस् त। अर्को कुरा स्थानीय निर्वाचनको जटिलता, 7वटा भोट हान्नुपर्ने है। अर्को कुरा सर्ट पिरियड क्या टाइम,
हो।
त्यसले मिलाउनै नसकिने हुँदाहुँदै पनि 200 वरिपरि गर्दा यति भयो परिणाम।
200 कतिपय ठाउँमा, कति ठाउँमा एकता गठबन्धन भएको।
216-17वटा मात्रै हो गठबन्धन। अब चाहिँ के हो भने सङ्घ र प्रदेशमा चाहिँ मिल्छ क्या, चुनाव चिन्ह थोरै हुन्छ होइन, अलिक सहज ढङ्गले मिल्छ। योबाट एकचोटि धक्का दिएपछि चेत आयो भने अर्को कुरा, होइन भने अहिले नै चेत आउने कुरा छैन। संसदभित्र होइन सकेर नसकेर जबरजस्ती जे जे गरेर हुन्छ। तपाईँको चाहिँ जसरी मुखको तितो फ्याँक्ने काम गर्यो नि नेतृत्वले, देखिँदैन, अलिकति नै रियलाइजेसन छैन क्या, महसुसै छैन नि त, कसरी गर्नु
पार्टी अध्यक्षलाई मात्रै, नेकपा एमालेका पार्टी अध्यक्षलाई मात्रै त्यो महसुस नभएको होला, तल कार्यकर्ता तहमा चाहिँ रियलाइजेसन छ भन्ने बुझिन्छ, होइन र?
होइन। त्यो त छ होला, तर गर्छ चाहिँ के त, पार्टी फुट्दाखेरि जे दृश्य देखेँ नि फुटाउँदाखेरि त्यो दृश्य त अझै पनि दिमागमा छ म त। अनि त्यही तपाईँको चाहिँ आत्मागत परिस्थितिले कि विकास भयो त केही होला त? मलाई लाग्छ कतै तपाईँको चाहिँ के भन्छ नि त्यो बेलौतीको झाँगैमा सुन्तला फल्दैन भनेर एउटा गीत छ नि, बेलौतीको झाङबाट सुन्तलाको आश गर्दैछौँ कि त होइन भन्ने पनि लाग्छ। तर कतिपय मान्छेहरू राम्रा मान्छेहरू छ, आश लाग्दा मान्छेहरू छ, जेन्युन मान्छेहरू छ, ती मान्छेहरू अगाडि आए हुन्थ्यो जस्तो लाग्छ।